र स्वागत छ। अहिले डोटीमा भलिबलको माहौल बनेको छ। हुन त विगतदेखि डोटी जिल्लाले थुप्रै राष्ट्रिय स्तरमा खेल खेल्ने खेलाडी उत्पादन नगरेको होइन। पछिल्लो समय यहाँ गाउँपालिका स्तरमा ठुलै प्रतियोगिताहरूको आयोजना हुन थालेको छ, जसले गर्दा ग्रासरुटदेखि नै एउटा खेलप्रतिको भावना विकास हुँदै गइरहेको छ। क्रिकेट लगायतका अरू खेलमा पनि डोटीको प्रतिनिधित्व, फुटबल लगायतका क्षेत्रमा पनि डोटीबाट प्रतिनिधित्व हामीले राम्रै पाइरहेका छौँ। यस हिसाबले यस्ता गाउँपालिकाहरू, नगरपालिकाहरूको भूमिका कस्तो रहन्छ, उनीहरूको भूमिकाप्रति धेरैजना खेलप्रेमीहरूले, दर्शकहरूले कुरा पनि उठाइरहनु भएको छ, चर्चा पनि गरिरहनु भएको छ। आज हामी यसै सिलसिलामा आदर्श गाउँपालिकामा आइपुगेका छौँ र आदर्श गाउँपालिकाको खेलकुद शाखाका प्रमुखसँग हामी कुराकानी गर्दैछौँ। नमस्कार सर, स्वागत छ तपाईँलाई।
धन्यवाद।
आदर्श गाउँपालिकाको तपाईँ एउटा शाखा प्रमुख भइरहँदाखेरि समग्र गाउँपालिकाले खेल क्षेत्रमा के कस्ता नयाँ कामको चाहिँ सुरुवात गरेको छ? तपाईँले नेतृत्व गरिरहेको शाखाले हैन, सबै वडामा भएका खेलाडीहरूको प्रतिनिधित्वदेखि लिएर खेल संरचनाका कुराहरूदेखि लिएर थुप्रै जिम्मेवारी तपाईँहरूको काँधमा हुन्छ, ती कामहरू कसरी अगाडि बढाइरहनु भएको छ?
धन्यवाद सर। हाम्रो आदर्श गाउँपालिका एउटा भलिबल मुख्य गरेर विभिन्न खेलका साथसाथै भलिबलको क्षेत्रमा चाहिँ एकदमै उत्कृष्ट प्रदर्शन गर्दै आइरहेको पालिका हो र आदर्श गाउँपालिकाले विभिन्न खेलहरूका साथसाथै यो भलिबल प्रतियोगितालाई चाहिँ एउटा राष्ट्रका लागि खेलकुद, स्वास्थ्यका लागि खेलकुद, साथै सामाजिक सद्भावना र एकताका लागि खेलकुद भन्ने मूल नाराका साथ एउटा यो दोस्रो अध्यक्ष कप अन्तरपालिका स्तरीय भलिबल प्रतियोगिता चाहिँ सञ्चालन गरिरहेको छ अहिले।
हजुर, भलिबलले त एउटा क्रेज छ, नेपालको राष्ट्रिय खेल पनि हो, यसमा हामीले माहौल निकै राम्रो पायौँ यहाँ हैन। अनि अब खेलकुद शाखाले त अरू सबै प्रकारका खेलकुदहरूलाई पनि उत्तिकै सहयोग समर्थनहरू गर्नुपर्दछ होला। अरू खेलको भलिबलसँगै अरू खेलकुद प्रतियोगिताहरूको चाहिँ के कस्तो छ, तपाईँहरूले कसरी सहयोग गरिरहनु भएको छ?
धन्यवाद सर। यो खेलकुद प्रतियोगिता एउटा स्वास्थ्यको लागि र एउटा सामाजिक सद्भावनालाई उजागर गर्नको लागि खेलकुद प्रतियोगिता एकदमै महत्त्वपूर्ण हुन्छन् र आदर्श गाउँपालिकाले विभिन्न खेलकुद प्रतियोगिताहरू चाहिँ सञ्चालन गर्दै आइरहेको छ र अन्य खेलकुदका भन्दा पनि भलिबल प्रतियोगिता एउटा राष्ट्रिय गेम भएको कारणले गर्दाखेरि पनि यो पटक चाहिँ हामीले भलिबल प्रतियोगिता चाहिँ सञ्चालन गरेका छौँ र आगामी वर्षहरूमा भलिबलका साथसाथै अन्य खेलकुद प्रतियोगिताहरू पनि यस्ता खेल महोत्सवहरू हामी आयोजना गर्नेछौँ।
हजुर, जस्तो कि तपाईँहरूले यो दोस्रो चरण गर्दै हुनुहुन्छ, अघिल्लो सिजन सम्पन्न पनि गर्नुभयो होइन। अहिले यो प्रतियोगिताको आयोजना गरिरहँदा यहाँ त डोटीका मात्रै छैनन्, कर्णाली प्रदेशका टिमको पनि सहभागिता देखिएको छ, जिल्ला बाहिरका अरू टोलीहरू पनि छन् होइन, अरू जिल्लाबाट पनि सहभागिता रहेको छ। समग्र खेलाडीहरूको व्यवस्थापन, अब पाहुना खेलाडीहरू हुन्छन् होइन, अरू अफिसियल लगायतका ठुलै व्यवस्थापन छ। तपाईँहरूको यहाँ स्थानीय बजार, स्थानीयहरूको सहयोग, निजी क्षेत्रको साथ सहयोग चाहिँ कतिको मिलिरहेको छ?
एकदमै सबैले चाहिँ यो खेलकुद प्रतियोगिता आयोजना हामी यो आदर्श गाउँपालिकाले गरिरहेको छ। आदर्श गाउँपालिकाले खेलकुद प्रतियोगिता आयोजना गर्दै गर्दा एउटा पालिकाको मात्रै गेम नभएर हामी सबैले नै यसलाई चाहिँ हामी सबैको प्रतियोगिता हो र हामीले सबैले मिलेर चाहिँ यसलाई सम्पन्न गर्नुपर्छ भन्ने चाहिँ एउटा अभिप्रायले सबै होटल व्यवसायीदेखि लिएर सम्पूर्णको साथ र सहयोग छ। तपाईँले हेरिरहनु भएको छ, एउटा खेलमा एक किसिमको रौनकता चाहिँ यसले छाएको छ र सबैको महत्त्वपूर्ण सुरक्षाकर्मी साथीहरूलाई अनि त्यस्तै हाम्रो स्वास्थ्यकर्मी लगायत होटल व्यवसाय सम्पूर्णको साथ र सहयोग एकदमै चाहिँ राम्रो पाएको छु मैले।
हजुर, अब यो तपाईँहरूको अहिले प्रतियोगिता आयोजना गर्दाखेरि हामी देखिरहेका छौँ थुप्रै नयाँ पिँढी, नयाँ पुस्ताले पनि गेमहरू हेरिरहेको छ र धेरै कुराहरू सिक्ने मौका पनि पाइरहेको छ। समग्र खेलाडी उत्पादनमा चाहिँ तपाईँको पालिकाले, तपाईँहरूले के कस्ता कामहरू गरिरहनु भएको छ? नयाँ पुस्तालाई खेलमा जोड्नका लागि के कस्ता कामहरू गर्दै हुनुहुन्छ?
यो खेलकुदको क्षेत्रमा चाहिँ नयाँ प्रतिभाहरूलाई उजागर गर्नको लागि साथसाथै हाम्रो यो जो नयाँ पुस्ता छ तिनीहरूलाई पनि एउटा खेल भावना चाहिँ को कसरी विकास गर्ने र खेलकुदको सिपको विकास कसरी गर्ने भन्ने सम्बन्धको निरन्तरताको रूपमा नै यो दोस्रो अन्तरपालिका स्तरीय अध्यक्षको प्रतियोगिता हामी आयोजना गरिरहेका छौँ।
हुन्छ, धेरै धेरै धन्यवाद छ र तपाईँहरूलाई शुभकामना पनि छ सफलताको।
हुन्छ, धन्यवाद सर।
हस्, thank you sir, नमस्ते।